एजुकेसन संसारभरि चाहिँ एकदमै फड्को मारिसक्यो, ठुलो चेन्ज आइसक्यो। त्यो लेभलको डेभलपमेन्ट र चेन्ज ल्याउनुको लागि कुनै न कुनै संस्थाहरूले चाहिँ त्यही किसिमको चाहिँ हात त्यो लेभलको चाहिँ तपाईँको यहीँ यही देशबाट पनि नेपालबाटै पनि तपाईँको चाहिँ फोकस गरेर अगाडि बढ्यो भने पो त्यो देश सँगसँगै जान सक्छौँ त। बच्चालाई हामीले अहिले पढाउँदाखेरि डिरेक्टली चाहिँ गएर चाहिँ शिक्षण र तपाईँको चाहिँ पाठ्यक्रमलाई डाइरेक्टली सुरु गर्नुभन्दा पनि तपाईँको चाहिँ पहिला उसको कतिको नलेज छ त्यसलाई हामीले कसरी एनालाइज गर्ने हो, त्यसपछि आएर त्यसलाई पढाउँदै कसरी जाने हो भन्ने कुराहरूदेखि लिएर भौतिक पूर्वाधारको सुविस्ताहरूदेखिको लिएर अनि तपाईँको मेडिकल हेल्थदेखिको लिएर तपाईँको चाहिँ मेन्टल हेल्थदेखिको लिएर यी सबै कुराहरू चाहिँ मिश्रण हुनुपर्ने हुन्छ। बच्चाले अहिलेको नयाँ टेक्नोलोजीलाई कसरी चलाउन सक्छ हैन, किन भन्दाखेरि अबको नयाँ तपाईँको जति पनि कुराहरू हुन्छन् त्यो चाहिँ डोमिनेन्ट बाई टेक्नोलोजी हुन्छ हैन। त्यसको लागि चाहिँ हाम्रो बच्चामा त्यो स्किल्स चाहिँ पक्त हुनु पर्यो। जुन दिनदेखि प्राइभेट संस्थाहरू चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ एउटा इस्टाब्लिस भएर आयो, यो दिनसम्म चाहिँ तपाईँको चाहिँ प्राइभेट संस्थाले ठुलो कन्ट्रिब्युसन गराएको छ है। एकाडेमिक गुणस्तरीयता ल्याउनको लागि सबै तपाईँको चाहिँ अधिकांश बच्चाहरूलाई चाहिँ जसरी चाहिँ उब्रेको बच्चाहरूलाई पनि त्यसलाई चाहिँ एजुकेसनमा इनरोल गर्नको लागि र उहाँलाई चाहिँ एउटा राम्रो किसिमको एजुकेसन दिनको लागि। अहिले हामी एउटा ट्रान्जिसन फेजमा जाँदैछौँ, एउटा नयाँ नौलो चेन्जहरू कसरी गरौँ भन्ने चाहिँ फेजमा गइरहेको छौँ। त्यसमा दुइटै तपाईँको चाहिँ हरेक शिक्षाको सिकाइ लेखाइ पढाइदेखिको लिएर सञ्चालन गर्नेदेखिको लिएर देशले त्यसलाई कसरी हेरिरहेको छ त्यो सबै चाहिँ एउटा ट्रान्जिसन मोडमा हामी गइरहेको छौँ र यो शिक्षाको लागि चाहिँ राम्रो पनि हो जस्तो लाग्छ मलाई। निजी पनि फरक फरक किसिमका छन्, तहका छन् हैन। सबैले एक सरह किसिमको चाहिँ तपाईँको चाहिँ निजीमा पार्न सकिँदैन। उसको त्यो भौगोलिक उपस्थितिदेखिको लिएर आर्थिक उपस्थितिदेखिको लिएर हैन, त्यसपछि आएर उसको रिक्वायरमेन्टहरू त्यो सबैले गर्दाखेरि चाहिँ निजीको पनि आफ्नो क्याटेगोरिजहरू छन्। तर एउटा सबैको चाहिँ एउटै तपाईँको कमनालिटी चाहिँ के हो भन्दाखेरि चाहिँ गुणस्तरीय शिक्षा क्वालिटी एजुकेसन चाहिँ हामी दिउँ न त भन्ने रूपले चाहिँ तपाईँको चाहिँ प्राइभेट इन्स्टिट्युसन्सहरू चाहिँ तपाईँ इस्टाब्लिस भएको छ। क्वालिटी भनौँ न केलाई भन्ने कुरामा चाहिँ डिबेट गर्न सक्ने कुरा हो हैन। तर एउटा मोटामोटी हिसाबले हामीले हेर्ने हो भने चाहिँ एजुकेसनमा हेर्दाखेरि चाहिँ बच्चाले पाउने जस्तै तपाईँको चाहिँ पढाइ लेखाइमा चाहिँ अहिलेको तपाईँ 21st सेन्चुरीमा रिक्वायर्ड बच्चालाई चाहिने एजुकेसनमा चाहिँ हामीले दिन सकिरहेको छौँ कि छैन भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ हैन। जस्तै बच्चालाई हामीले अहिले पढाउँदाखेरि डिरेक्टली चाहिँ गएर चाहिँ शिक्षण र तपाईँको चाहिँ पाठ्यक्रमलाई डाइरेक्टली सुरु गर्नुभन्दा पनि तपाईँको चाहिँ पहिला उसको कतिको नलेज छ त्यसलाई हामीले कसरी एनालाइज गर्ने हो, त्यसपछि आएर त्यसलाई पढाउँदै कसरी जाने हो भन्ने कुराहरूदेखि लिएर भौतिक पूर्वाधारको सुविस्ताहरूदेखिको लिएर अनि तपाईँको मेडिकल हेल्थदेखिको लिएर तपाईँको चाहिँ मेन्टल हेल्थदेखिको लिएर यी सबै कुराहरू चाहिँ मिश्रण हुनुपर्ने हुन्छ हैन। किनभने बच्चालाई एउटा राम्रो फिजिकली पनि वेल बिल्डको लागि राम्रो चाहिँ उसको चाहिँ एक्सर्साइज पनि हुनुपर्यो हैन। अहिले चाहिँ तपाईँले राम्रोको लागि चाहिँ हामीले चाहिँ ओभरअल होलिस्टिक डेभलपमेन्ट भन्छौँ, त्यसको लागि चाहिँ धेरै पूर्वाधारहरू, धेरै राम्रो शिक्षकहरू, वेल ट्रेन्ड शिक्षकहरू हैन, यी सबै कुराको चाहिँ तपाईँको चाहिँ राम्रो मिश्रण र ब्यालेन्स हुनुपर्ने हुन्छ। शिक्षण प्रणालीको अब्जेक्टिभ के हो त, लर्निङ अब्जेक्टिभ के हो भन्ने कुरा चाहिँ क्लियर हुनुपर्ने हुन्छ हैन। मैले गएर त्यहाँनिर क्वेसन एन्ड आन्सर मात्रै सिकाउने हो भन्ने हो भने त्यही किसिमको तपाईँले मोडालिटी डेभलप गर्नुपर्ने हो हैन। होइन त्यो सँगसँगै मैले मेरो बच्चाले कति सिक्यो त, कति लर्निङ गर्यो त भन्ने कुरा तपाईँले नापतोल गर्ने हो भने तपाईँ त्यही अनुसारको प्लानिङ गर्नुपर्ने हुन्छ है। त्यसपछि हरेक कुराको चाहिँ आफआफ्नो चाहिँ इम्पोर्टेन्स हुन्छ, रेलेभेन्स हुन्छ र अब्जेक्टिभ्स चाहिँ फरक हुन्छ। त्यो कुरा चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सो टिचरले एउटा क्लासरुममा जाँदाखेरि म साइन्सको कुनै कुरा पढाउँछु भन्दाखेरि साइन्सको अब्जेक्टिभ एकदमै डिफ्रेन्ट हुन्छ म्याथ्सदेखिको इङ्ग्लिसदेखिको लिएर हैन।
अब शिक्षण चाहिँ जो चाहिँ तपाईँको चाहिँ क्लासमा जाँदैछ शिक्षक या शिक्षिका, उहाँले चाहिँ यसको बारेमा चाहिँ पहिला चाहिँ राम्रोसँग होमवर्क गर्नु पर्यो, हैन। अनि मेरो बच्चाहरू कस्तो छ, मेरो बच्चाको चाहिँ भाव कस्तो छ, मेरो बच्चाको चाहिँ स्ट्रेन्थ कहाँनिर छ भन्ने कुरा चाहिँ उसले चाहिँ केलाउनु सक्यो भने चाहिँ उसले त्यही किसिमको प्लानिङ गर्छ र त्यसलाई एक्जिक्युट गर्छ, हैन। त्यसले गर्दाखेरि चाहिँ हरेक बच्चालाई एड्रेस गर्न सक्ने चाहिँ मैले कसरी गर्न सक्छु त, हैन। त्यो एउटै क्लासमा पनि नहोला, तर over the period of time चाहिँ तपाईँले चाहिँ त्यसलाई एड्रेस गर्न सकिन्छ, है। त्यसको लागि चाहिँ शिक्षक शिक्षिका चाहिँ लर्निङ मेन्टालिटी चाहिँ हुनुपर्ने हुन्छ। एक, अरूबाट पनि म के कुरा सिक्दैछु भन्ने कुरा भयो। अर्को चाहिँ आफैमा पनि मेरो आज क्लास कस्तो भइरहेको छ, मेरो कहाँनिर चाहिँ मैले त्रुटि गरेँ, कहाँनिर मैले राम्रो गरेँ भन्ने के किसिमको चाहिँ हाम्रो शिक्षक शिक्षिका हुन्छ भने तपाईँले हाम्रो बच्चाहरूले चाहिँ राम्रो किसिमको चाहिँ एकाडेमिक्स पाउँछ। र यसको लागि तपाईँको फेरि धुन्दा नै राम्रो इन्फ्रास्ट्रक्चर हुनुपर्छ भन्ने छैन। तपाईँको भइरहेको तपाईँको त्यहाँनिर लोकली अभाइलेबल कुराहरू के छ त, इनोभेटिभ वेबाट टिचरले हेरेर त्यो सामग्रीलाई पनि हामी चलाउन सक्छौँ। म कुन ठाउँमा लोकेटेड छु है, र मेरो कस्तो किसिमको चाहिँ बालबालिकाहरू चाहिँ मेरो संस्थामा आउँछ, हैन, मेरो भौतिक पूर्वाधार कति छन्, म कति क्षेत्रफलमा बसेको छु, लोकेटेड छु, मेरो टिचर्सहरू कस्ता छन्, हैन, या मलाई चाहिने अहिले लेटेस्ट कुराहरू छ कि छैन त, जस्तै कि एआईका कुराहरू भयो, टेक्नोलोजीको कुराहरू भयो, हैन, या तपाईँले इसिएको लागि मसँग सम्पूर्ण कुरा चाहिँ भौतिक पूर्वाधार छ कि छैन भन्ने कुराहरू, यी सबै चुनौती हो, है। एउटा साधारण संस्था चलाउनु पनि सजिलो छैन अहिलेको समयमा, किनभने बदलिँदो क्रममा तपाईँले शिक्षकहरूलाई पनि बदलिँदै क्रममा चाहिँ लिएर जानु सक्नु पर्यो, है, किनभने हाम्रो चाहिँ परिवार पनि बदलिँदो छ, देशको परिस्थिति पनि तपाईँको चाहिँ बदलिँदो छ। यो सबै क्रमलाई चाहिँ हामीले चाहिँ ब्यालेन्स गरेर लानुको लागि चाहिँ सजिलो काम चाहिँ होइन। हरेक संस्थाले आफ्नै मोडबाट आफ्नै तपाईँको कम्प्लेक्सिटी छ, आफ्नै गाह्रो कुराहरू छन्। त्यो चाहिँ संस्थाका मान्छेले चाहिँ त्यहाँनिर बसिसकेपछि चाहिँ बल्ल बुझ्ने कुरा हुन्छ, हैन। कोही कोही बेला चाहिँ साधारण हेर्दाखेरि साधारण, जस्तै गाडीमा बच्चाहरू आयो, त्यहाँ पनि कम्प्लेक्सिटी चाहिँ भएको हुन्छ, त्यो पनि च्यालेन्जेसहरू हुन्छ। अब तपाईँको गाडीकै कुरा गऱ्यौँ, कति ठाउँमा चाहिँ बाटो राम्रो हुँदैनन्, हैन, समयमा विद्यालय आउन सक्दैनन् जस्ता कुराहरू भयो, है, ड्रेसकै कुराहरू भयो भनौँ न। यी सबै कुरा चाहिँ तपाईँको चाहिँ सानसानो हामी निटिग्रिटीमा हेऱ्यो भने चाहिँ त्यो चाहिँ डिफिकल्ट नै हो। साथसाथै तपाईँको संस्थाभित्रको पोलिसी कस्ता छन्, हैन, प्यारेन्ट्स कस्तो हुनुहुन्छन् देखिनको लिएर शिक्षकहरूले त्यो कुरा बुझेका छन् कि छैनन्, हैन, या तपाईँसँग त्यो किसिमको भौतिक पूर्वाधार छ कि छैन, क्षमता छ कि छैन, हैन, या एकाडेमिकको तपाईँकोमा सिक्ने इच्छा एज अ तपाईँको लिडर भयो, डिरेक्टर जो भए पनि अहिले नयाँ बदलिँदो कुराहरू के छ त्यसको तपाईँले अपडेट गर्नुभएको छ कि छैन, यी सबै कम्प्लेक्सिटी हो, डिफिकल्टिज हो। यसलाई चाहिँ तपाईँको चाहिँ त्यो संस्थाले चाहिँ आफ्नैबाट चाहिँ हेरेर बल्ल थाहा हुन्छ। अहिलेसम्म तपाईँको यो शिक्षाको जुन चाहिँ तपाईँको लेभल छ, एजुकेटेड वर्ग जति पनि छन्, हाम्रो स्टुडेन्ट्सहरू जति पनि छन्, त्यसको एउटा भल्युम छ, राम्रै अमाउन्टको भल्युम छ र राम्रो एजुकेसन पनि पाइरहेको छन्, हैन। यहाँसम्म कसरी आइपुग्यो हामीले हिस्ट्री हेर्नु पनि इम्पोर्टेन्ट छ क्या। यहाँ आउँदाखेरि चाहिँ तपाईँको चाहिँ गभर्मेन्ट र प्राइभेट इन्स्टिट्युसनले हातोमेलो गरेको हुनाले यहाँसम्म आयो, हैन। अब भोलि गएर तपाईँले त्यसलाई चाहिँ म कम्प्लिटली चेन्ज गर्छु भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ एकदमै राम्रो प्लानिङ चाहिन्छ, कङ्क्रिट हुनुपर्छ, रिजल्ट ओरिएन्टेड हुनुपर्छ। अहिलेसम्म त हामीले रिजल्ट देखाएको छौँ नि त, हैन। अब भोलिको लागि रिजल्ट देख्नुको लागि त्यति नै तपाईँको रिसर्च हुनु पर्यो, त्यति नै तपाईँको प्लानिङ हुनु पर्यो नि त। र मैले भनेको अलरेडी तपाईँसँग रिजल्ट छ भने हामीलाई अहिले अब प्राइभेट संस्थाले चाहिँ के चाहियो भन्दाखेरि त्यसलाई कन्टिन्युटी भइदियो भने त अझै त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएर लान सक्छौँ नि त। एजुकेसन संसारभरि चाहिँ एकदमै फड्को मारिसक्यो, ठुलो चेन्ज आइसक्यो। त्यो लेभलको डेभलपमेन्ट र चेन्ज ल्याउनुको लागि कुनै न कुनै संस्थाहरूले चाहिँ त्यही किसिमको चाहिँ हात त्यो लेभलको चाहिँ तपाईँको यहीँ यही देशबाट पनि नेपालबाटै पनि तपाईँको चाहिँ फोकस गरेर अगाडि बढ्यो भने पो त्यो देश सँगसँगै जान सक्छौँ त, हैन। नभए चाहिँ हामी कतै न कतै पछाडिन्छौँ, पिछडिन्छौँ। त्यसको लागि चाहिँ हामीले के हुन्छ भने प्राइभेट संस्थाले पनि राम्रो भूमिका खेलेको छ, त्यसको हामीले भिजिबल रिजल्ट देखिरहेछौँ भन्यो भने गभर्मेन्टले पनि गरिरहेको छन्, उहाँकै साइडबाट राम्रैसँग गर्नुभएको छ।
हामीलाई त्यही किसिमले मोडालिटीमा गयो भने एटलिस्ट रिजल्ट त आएको छ भन्ने हिस्ट्रीले प्रुभ गर्छ, प्रेजेन्ट कन्टेक्स्टले प्रुभ गर्छ भने फ्युचरमा पनि त्यसले चाहिँ तपाईँको चाहिँ राम्रै काम गर्छ। अब सरकार भन्ने बित्तिकै तपाईँको चाहिँ सबै हाम्रो चाहिँ हाम्रै रिप्रेजेन्टेटिभबाट छानिएर गएका चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ हैन। उहाँहरूले चाहिँ निजीले चाहिँ राम्रै गरोस् भन्ने पनि कतिको छन्, किनभने पोइन्ट अफ भ्यू फरक फरक छन् हैन। कतिलाई चाहिँ होइन निजीभन्दा हाम्रो चाहिँ उसले चाहिँ गभर्मेन्टले नै राम्रो गरोस्, पब्लिकले पनि गरोस् भन्छु। मलाई लाग्छ मेरो आफ्नो ओपिनियन पनि पब्लिकले पनि गरोस् भन्छु म हैन। तर हामीले के हेर्नुपर्छ भन्दाखेरि के हामीले देशभरिको बच्चालाई चाहिँ केटर गर्न सक्छौँ त, एड्रेस गर्न सक्छौँ त हैन, सबैलाई हैन। सक्दैनौँ भने चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ जोइन्ट भेन्चरमै जानु पर्यो हैन, पब्लिक प्राइभेट पार्टनरसिपमै गएको चाहिँ त्यसको चाहिँ राम्रो हुन्छ भन्यो भने प्राइभेटले पनि आफ्नै हिसाबले गर्छन्, पब्लिकले पनि आफ्नै हिसाबले गर्छन् है। किनभने हाम्रोमा पपुलेसन त्यति धेरै छ, त्यो धेरै पपुलेसनलाई एड्रेस गर्नुको लागि तपाईँलाई त्यति नै राम्रा संस्थाहरू पनि चाहिन्छ हैन। त्यो छैन, त्यो अप्ठ्यारोमा पर्यो भन्यो भने चाहिँ त्यसपछि तपाईँले चाहिँ गभर्मेन्टले त्यो अनुसारको चाहिँ मुभ आउट गर्न सकिन्छ। मलाई लाग्छ मेरो पर्सनल ओपिनियनमा कसैले पनि गुणस्तरीयको रूपमा चाहिँ प्राइभेटलाई चाहिँ नकार भनौँ न त्यसलाई इग्नोर गर्न सक्दैन हैन, कम्प्लिटली एक्सेप्ट नै गर्छ जस्तो चाहिँ मलाई लाग्छ। मलाई स्टिल के फिल लाग्छ भन्दाखेरि प्रपर रिसर्च र डकुमेन्टेसन होस् र त्यसमा तपाईँले आएर हामी सबै प्राइभेट संस्थालाई ल्याएर चाहिँ तपाईँले हामीलाई कन्भिन्स गर्न सक्नु पर्यो हैन। अहिलेको टाइममा बच्चालाई पनि तपाईँले कुनै चिज भन्नुहुन्छ भने बच्चालाई हामीले कन्भिन्स गर्नुपर्ने हुन्छ। पहिला जस्तो चाहिँ ल तिमीले बुझेन तिमी यहाँबाट निस्क भन्ने जस्तो छैन, उसले पनि रिजन आउट गर्छ, किन त मलाई, किन त तपाईँले मलाई एउटा आन्सर गरिदिनु पर्यो भनेर आन्सर माग्छ। भनेपछि संस्थालाई पनि तपाईँको चाहिँ त्यसो राम्रो किसिमको चाहिँ हामी चाहिँ टेबल डिस्कसनमा बसेर चाहिँ त्यसको प्रस कन्स, राम्रा नराम्रा हैन, यसले भविष्यमा ल्याउने उसहरू कुरा चाहिँ तपाईँले राम्रोसँग भइदियो भने चाहिँ सबैले सुन्छन् होला जस्तो चाहिँ मलाई लाग्छ हैन। अहिले चाहिँ तपाईँको चाहिँ स्टिल त्यो काँचै फेजमा छ कि इनिसियल फेजमै छ कि हैन। सो इनिसियल फेजमा लाई डाइरेक्टली कन्क्लुजनमा ल्याउनु चाहिँ त्यो अपर्झट भयो कि I think अदर्सको पनि कुरा चाहिँ त्यस्तो होला हैन। अब किनभने तपाईँको त्यहाँनिर लगानी गरिसक्यो, थुप्रै कुरा गर्छ मान्छेले। तपाईँको चाहिँ अब मै 25-26 वर्ष भइसक्यो, 27 वर्ष भइसक्यो यो एकाडेमिक्समा लागेको हैन। अब यहाँबाट चाहिँ तपाईँको फेरि टर्न अराउन्ड गरेर कहाँ जाने त भन्ने कुराहरू पनि हुन्छन् हैन। त्यसलाई राम्रोसँग सेटल, तपाईँको सबै कुरा चाहिँ सेटलमेन्ट राम्रो हुनुपर्छ, त्यो भइदियो भने चाहिँ त्यसले राम्रो मोड लिन सक्छ। जुन दिनदेखि प्राइभेट संस्थाहरू चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ एउटा इस्ट्याब्लिस भएर आयो, यो दिनसम्म चाहिँ तपाईँको चाहिँ प्राइभेट संस्थाले ठुलो कन्ट्रिब्युसन गराएको छ है। एकाडेमिक्स गुणस्तरीयता ल्याउनुको लागि सबै तपाईँको चाहिँ अधिकांश बच्चाहरूलाई चाहिँ जसरी चाहिँ उब्रेको बच्चाहरूलाई पनि त्यसलाई चाहिँ एजुकेसनमा इनरोल गर्नको लागि र उहाँलाई चाहिँ एउटा राम्रो किसिमको एजुकेसन दिनको लागि यो भनेको चाहिँ फ्याक्ट हो र प्रुभेन हो र यो रिजल्ट हो हैन। भनेपछि यो किन भयो भन्दाखेरि चाहिँ प्राइभेट संस्थालाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ एउटा पार्टनरको रूपमा तपाईँले लिएर जानुभयो, उसको पनि इम्पोर्टेन्सलाई तपाईँले बुझिदिनु भयो हैन। त्यसले गर्दाखेरि चाहिँ राम्रो भएको छन् भनेपछि राम्रो छ नि त रिजल्ट, यो राम्रोलाई नै अझै हामीले अगाडि बढाएर जाउँ। अब यसलाई राम्रो अझै कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ प्राइभेट संस्था पनि केही कमी कमजोरी होलान् हैन, त्यसको चाहिँ राम्रो पोलिसी बनाऊ, क्लियर पोलिसी बनाऊ जहाँनिर चाहिँ सबैलाई चाहिँ समेट्न सकौँ है। त्यो समेट्दाखेरि चाहिँ के हुन्छ भने पोलिसीले ड्राइभ गर्ने हो सबै कुराहरू। अनि त्यसमा चाहिँ तपाईँले चाहिँ कसरी अगाडि बढ्ने त हैन, प्राइभेट संस्थाहरूको चाहिँ नियमहरू के होला त, निगमन भनौँ न त्यसलाई चाहिँ मोनिटरिङ कुराहरू चाहिँ के होला त भन्ने कुरामा क्ल्यारिटी हो है। संस्थाहरू राम्रो चल्नको लागि गुणस्तरीयको मापदण्डहरू चाहिँ के के हुन् त भन्नेमा क्ल्यारिटी हो हैन। यो सबैमा क्ल्यारिटी ल्यायो भने तपाईँको चाहिँ एक्जिस्टिङ कुरालाई हामी अगाडि बढाउन सक्छौँ है। पोलिसी चाहिँ अलिकति तपाईँको चाहिँ एकदमै भनौँ न कुन तहलाई कसरी भन्ने कुरामा चाहिँ क्ल्यारिटी आइदियो भने तपाईँको चाहिँ त्यसलाई चाहिँ त्यही अनुसारको चाहिँ अरू पनि गाइडेड हुन्छ।
है। पोलिसीले नै डिटरमाइन गर्ने कुरा हो। र अहिले जुन चाहिँ हामी यो बनाउने क्रममा छौँ, यो बनाउने क्रममा चाहिँ एउटा चाहिँ शिक्षकको पोइन्ट अफ भ्यूबाट, एउटा चाहिँ प्यारेन्ट्सको पोइन्ट अफ भ्यूबाट, एउटा चाहिँ तपाईँको चाहिँ प्रोमोटर डिरेक्टरहरूको पोइन्ट अफ भ्यूबाट, एउटा प्रिन्सिपलको पोइन्ट अफ भ्यूबाट, होइन, एउटा चाहिँ तपाईँको स्टुडेन्ट्सको पोइन्ट अफ भ्यूबाट र गभर्मेन्टको पोइन्ट अफ भ्यूबाट चाहिँ त्यसलाई चाहिँ सबै दृष्टिकोणबाट चाहिँ हेर्नु पर्यो। 360 डिग्रीबाट हेरेर चाहिँ सबैलाई चाहिँ तपाईँलाई चाहिँ औचित्यपूर्ण हिसाबले चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्ने हिसाबले चाहिँ हामी गऱ्यो भने के हुन्छ भन्दाखेरि सबै एड्रेस हुन्छ र सबैले बेनिफिट पाउँछ यसको लागि। कुनै पनि कुरा शिक्षामा हामी अगाडि बढ्दाखेरि चाहिँ बच्चाले सिक्यो कि सिकेन, लर्निङ कहाँनिर भएछ भन्ने कुरामा चाहिँ हाम्रो फोकस हो। अब त्यसलाई कोही कोही बेला धेरै कुरा लिएर आएर पनि लर्निङ नहोला, कोही कोही बेला तपाईँको एक्टिभिटीले पनि लर्निङ नहोला, होइन। त्यसको लागि चाहिँ हामी पहिला चाहिँ आफै क्लियर गर्न खोज्छौँ। हरेक विषयको आफ्नो अब्जेक्टिभ हुन्छ, यसको रिक्वायरमेन्ट फरक हुन्छ, टिचरले त्यसमा त्यो क्लासरुममा गएर म आज के डेलिभर गर्छु भन्ने कुराहरू फरक हुन्छ। सो हामी चाहिँ एकदम माइन्युट लेभलमा चाहिँ क्रस गर्छौँ र त्यो सँगसँगै हामी सकेसम्म चाहिँ त्यो क्लासभित्र या क्लास बाहिर दुइटै हामी प्र्याक्टिस गरिरहेको छौँ। त्यो दुइटै क्रममा चाहिँ बच्चाले चाहिँ सिक्ने कुराहरूमा चाहिँ हरेक किसिमका तहका लेभलका बच्चाहरूले चाहिँ सिक्यो कि सिकेन भन्ने क्रमलाई चाहिँ हामीले ध्यान दिएका हुन्छौँ र त्यो किसिमको चाहिँ मोडालिटी डेभलप गरेका हुन्छौँ है। त्यसले गर्दाखेरि बच्चाले चाहिँ अब जुनै पनि लेभलको बच्चाले चाहिँ उसको लेभलबाट चाहिँ त्यो कुरा बुझ्यो कि बुझेन भन्ने गर्ने क्रममा चाहिँ हामीले चाहिँ लेसन प्लान बनाएका हुन्छौँ, त्यही अनुसारको प्र्याक्टिस गरिरहेको हुन्छौँ, त्यही अनुसारको त्यसलाई इभ्यालुएसन गरिरहेको हुन्छौँ, होइन। त्यो किसिमले चाहिँ हामी हेरिरहेको छौँ र इन्टरनेसनली के प्र्याक्टिस छ त अहिले, होइन, हामीले सिक्नुपर्ने कुराहरू के के छन् त है। किनभने एक त शिक्षक र संस्था नै तपाईँको चाहिँ म सिक्छु भन्ने मेन्टालिटीमा जानु पर्यो, जो चाहिँ हामी प्र्याक्टिस गरिरहेछौँ। हामीसँग भएको नलेज चाहिँ एकदमै लिमिटेड छ, नयाँ कुराहरू आइरहेको छ, नयाँ बच्चाहरू आइरहेको छ, हरेक क्लासको हरेक ब्याचहरू फरक हुन्छन्। सो पहिला चाहिँ हामी त्यो कुरालाई चाहिँ सिकेर चाहिँ त्यसलाई हामी एड्रेस गर्नको लागि चाहिँ कसरी क्लासमा जान सकिन्छ या क्लास बाहिर जान सकिन्छ र सबै कुरालाई लिङ्क कसरी गर्न सकिन्छ भन्ने कुराबाट चाहिँ हेरेको हुनाले चाहिँ हामी फरक छौँ। त्यो सँगसँगै हामीले एआईलाई अब किनभने अहिलेको नयाँ जमानामा चाहिँ तपाईँको चाहिँ टेक्नोलोजीसँग चाहिँ तपाईँको कुरा चाहिँ एकदम धेरै तपाईँको चाहिँ इन्काउन्टर हुनु पऱ्यो, त्यसको बारे सिक्नुपर्ने हुन्छ। बच्चाहरू हामीभन्दा पनि अझै त्यसमा चाहिँ अझै धेरै त्यसमा चाहिँ अलिक पोख्त छ, त्यसले गर्दा टिचरले पनि त्यो कुरामा चाहिँ फोकस गरेर चाहिँ सिकाइको क्रममा चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। जबसम्म टिचरले म सिक्छु म अगाडि बढ्छु भन्दैनन् तबसम्म तपाईँले चाहिँ भनेको जस्तो चाहिँ विद्यार्थी हामीले चाहिँ उत्पादन गर्न सकिँदैन। जो पनि आफूमा पनि म सिक्छु है, ममा कमी छ भन्ने कुराहरू चाहिँ हुन्छ। त्यही भएर सिकाइ प्रणालीलाई चाहिँ एकदमै प्राथमिकतामा दिनु पर्यो। किनभने आजको भोलि नयाँ कुराहरू आएको हुन्छन्, आजको भोलि बच्चाको एटिट्युड, बिहेभियर, कल्चर चेन्ज भइरहेको हुन्छन्। त्यो कुरा जबसम्म हामी सिक्दैनौँ हामीले चाहिँ भने जस्तो चाहिँ शिक्षा ल्याउन सक्दैनौँ र हामी चाहिँ त्यो प्र्याक्टिस गर्छौँ स्कुलमा चाहिँ। डिजीको चाहिँ हामी स्किल बेसमा लगाएको छौँ है, भन्नाले तपाईँको त्यसले चाहिँ के दिन्छ भन्दाखेरि बच्चाले अहिलेको नयाँ टेक्नोलोजीलाई कसरी चलाउन सक्छ हैन। किन भन्दाखेरि अबको नयाँ तपाईँको जति पनि कुराहरू हुन्छन् त्यो चाहिँ डोमिनेन्ट बाई टेक्नोलोजी हुन्छ हैन। त्यसको लागि चाहिँ हाम्रो बच्चामा त्यो स्किल्स चाहिँ पोख्त हुनु पर्यो। त्यसको लागि चाहिँ हाम्रो एउटा राम्रो कम्प्युटर ल्याबोरेटरी हुनु पर्यो, त्यो सिकाइ प्रणालीहरू हुनु पर्यो हैन। र डिजीले चाहिँ हामीलाई त्यो कुरामा चाहिँ धेरै सहयोग गरेका छन् र त्यो लगाएदेखि चाहिँ हाम्रो बच्चाको चाहिँ टेक्नोलोजिकल स्किल्स चाहिँ एकदम एडभान्स छ। तर रिस्पोन्सिबल टेक्नोलोजी हुन्छ नि, सिक्ने मात्रै होइन कि एज अ मैले यो चलाइसकेपछि म कसरी रिस्पोन्सिबल हुन्छ, कसरी म अरूलाई हार्म गर्न सक्दिनँ या म कसरी आफै बाँच्न सक्छु भन्नेदेखि त्यसलाई डिजाइनिङहरूदेखिको लिएर सबै कुरा छन्। यो कुरा हाम्रो बच्चाले एकदमै राम्रो टेक सेभी छ भन्छौँ नि। टेक सेभी भनेको कुनै बच्चा जो चाहिँ टेक्नोलोजीमा एकदमै प्रेम गर्छ र सिक्न खोज्छ, ती किसिमका बच्चाहरू छन् भने उसले अझै त्यसलाई चाहिँ सिकेर चाहिँ तपाईँको चाहिँ 10 आइपुग्दा नआइपुग्दा चाहिँ तपाईँकोमा उसकोमा चाहिँ भनौँ अराउन्ड 50, 60, 70% चाहिँ त्यो स्किल्सहरू डेभलप भएको हुन्छन् है। अब कतिले त्यसलाई सानै उमेरबाट चाहिँ तपाईँले अर्निङको हिसाबले पनि जान सक्छन्, कुरा नयाँ कुनै आविष्कारको हिसाबले पनि जान सक्छ। त्यसले गर्दाखेरि चाहिँ डिजीले चाहिँ हामीलाई चाहिँ त्यो कुरामा चाहिँ skill development of children in टेक्नोलोजीमा चाहिँ एकदमै हेल्प गरेको छ। मैले त्यो फरक मेरो बच्चाको प्रेजेन्टेसनमा, उसको हाउभाउमा, उसले गर्ने तपाईँको सेफ्टी एन्ड मेजर्स हुन्छ त्यो जुन चाहिँ अहिले तपाईँको चाहिँ टेक्नोलोजी सँगसँगै चाहिँ हार्महरू छ, त्यो कुराहरूमा पनि तपाईँको चाहिँ यसले चाहिँ सपोर्ट गरेको छ। गभर्मेन्टले चाहिँ एजुकेसन राम्रो हुनको लागि चाहिँ एउटा वातावरण चाहिँ एउटा फर्स्ट क्रिएट गरिदिनु पर्ने हुन्छ होइन। सबैजना चाहिँ त्यसमा चाहिँ राम्रोसँग चाहिँ कोएक्जिस्ट गरेर अगाडि बढ्नको लागि। त्यो सँगसँगै तपाईँको चाहिँ एउटा हुन त टिचर ट्रेनिङमा धेरै फोकस गर्नुभएको छ, धेरै इन्भेस्टमेन्ट गर्नुभएको छ होइन, त्यो चाहिँ निरन्तर रूपमा अगाडि नै जानु पर्यो। तर त्यो सँगसँगै के हुन्छ भने मलाई लाग्छ एउटा एडमिनिस्ट्रेसन अफ एन इन्स्टिट्युसन होइन, संस्था कसरी राम्रोसँग एडमिनिस्ट्रेसन गर्ने, कसरी राम्रोसँग चलाउने है। किन भन्दाखेरि टिचर त्यति नै राम्रो हुन्छन् जबकि संस्थापक राम्रो हुन्छन् होइन, त्यो कुरामा पनि फोकस गर्नु पर्यो। र यो टेक्नोलोजीलाई पनि तपाईँको चाहिँ एउटा गुणस्तरीय लेभलमा लानुपर्ने हुन्छ है। कुन किसिमले चेन्ज भएका छ, कसरी चेन्ज भएका छन् र त्यसका थ्रेटहरूलाई कसरी अभोइड गर्न सकिन्छन्, बच्चालाई त्यो किसिमको शिक्षा कसरी दिन सकिन्छन् भन्ने कुरादेखि त्यो भयो। त्यो पछि मेन्टल हेल्थ पनि अहिले यो समय छ, जल्दो बल्दो समय छ, यसमा चाहिँ धेरै कुराले गर्दाखेरि चाहिँ हाम्रो बच्चा पहिला जस्तो रेजिलेन्ट छैनन्, बलिया छैनन् होइन। सानो पनि कुराले चाहिँ उहाँलाई चाहिँ छिटो तपाईँको चाहिँ हार्म गर्छ, छिटो फ्रजाइल छ भनौँ न, धेरै चाहिँ तपाईँको चाहिँ उसले चाहिँ स्ट्रङ हुन सकिरहेको छैनन्। सो त्यो किसिमलाई चाहिँ त्यसमा पनि हामीले ध्यान दिनु पऱ्यो है। मेडिकल हेल्थ अफ चिल्ड्रेन पनि त्यसमा पनि हामीले ध्यान दिनु पऱ्यो, हरेक स्कुलमा कसरी गइरहेको छन्, के छन् भन्ने कुराहरू भयो। र खेल्नुको लागि, दौडिनको लागि, उफ्रिनको लागि एम्पल जग्गा छ कि छैन होइन, र त्यसको किसिमको चाहिँ तपाईँको चाहिँ क्वालिटी युज भएको छ। किनभने तपाईँको संस्था स्कुलबाट नै तपाईँको चाहिँ भोलिको नेसनल प्लेयरहरू डेभलप हुने हो। सो त्यसमा त्यो भौतिक पूर्वाधारहरू कसरी चाहिँ हामीले वर्कआउट गरेका छन्। अब यो चाहिँ अब मैले छिटो भन्दाखेरि त यो बाहेक पनि अरू थुप्रै कुरा छन्, तर इमिडिएटली यी सानातिनो कुरालाई चाहिँ हामीले चाहिँ एड्रेस गर्न सकियो भने तपाईँको चाहिँ बच्चाको हामीले काहीँ न काहीँ भविष्य चाहिँ सुनिश्चित गर्न सकिन्छ। अब संस्थागत विद्यालय चलाउने व्यक्तिहरूले चाहिँ त्यसमा हार्ट सोल, हार्डवर्क होइन, रेस्पोन्सिबिलिटीमा चाहिँ एकदम धेरै काम गरे हुन्छ, इन्भेस्टमेन्ट गरे हुन्छन् होइन। उनीहरूले चाहिँ त्यसबाट चाहिँ केही रिजल्ट आओस् है, मेरो बच्चाहरू राम्रो होस् भनेर चाहिँ लागि परेको हुन्छ जस्तो मलाई लाग्छ। किनभने म संस्थामै आफै काम गरेको हुनाले, आबद्ध भएको हुनाले हामी त्यो कुराहरू हेर्छौँ, कतै केही चिज राम्रो छ कि छैन, कतै हामी चाहिँ इम्प्रुभ गर्ने हो कि, कतै कुरा चाहिँ हामी सिक्नुपर्ने हो कि, कतै कुरा चिज बनाउनु पर्ने हो कि भन्ने कुरो चाहिँ तपाईँको चाहिँ 24 घन्टा नै हामी चाहिँ त्यो कुरामा चाहिँ वर्कआउट गरिरहेको हुन्छौँ है। कुनै पनि कुरा चाहिँ मैले के भन्छ भने प्र्याक्टिकल बेसले त्यसले रिजल्ट दिन्छ भने त्यसमा अझै घन स्टडी गर्नु पऱ्यो, स्टडी रिसर्च गर्नु पऱ्यो, त्यो चलेछ किन, किनभने कुनै चिज त्यही चलेको छैन, त्यो कुनै चिज त्यही कुरा चलेको छ, त्यो त इक्विलिब्रियममा त सेम हो नि त होइन। तपाईँको फेसिलिटी, इम्पोर्टेन्स, रिक्वायरमेन्ट, तपाईँको त्यसलाई दिने तपाईँको चाहिँ इन्भेस्टमेन्ट, टिचर कुरा त सेम प्यारलल जान्छ भने त्यही ठाउँको त्यो दुइटालाई चाहिँ चलेको र नचलेको कुरामा चाहिँ हामीले रिसर्च गऱ्यो भने धेरै कुरा आन्सर त्यहीँबाट आउँछ होइन। किनभने अब म त अब संस्थापकबाट मैले बाहिरबाट देखेको कुरा हो, देखेको कुरालाई मैले यही कुरा हो भन्ने ठम्याएर औँलाइदियो भने चाहिँ त्यो पनि जस्टिफाएबल नहोला। अनि अर्को कुरा चाहिँ के हुन्छ भने हरेक मैले भने चाहिँ लोकेसन, तपाईँको त्यो भौतिक पूर्वाधार, त्यसको चाहिँ चलाइरहेको संस्थापकको तपाईँको त्यहाँको प्रिन्सिपल भयो, एडमिनिस्ट्रेसन भयो भन्छ नि, यी सबै कुराहरूले पनि त्यसलाई चाहिँ फरक उस दिन्छ, रिजल्ट दिन्छ। त्यो कुरा पनि हामी एकचोटि हेर्ने हो कि होइन। किन भन्दाखेरि चल्न नचल्ने भन्ने कुरा चाहिँ सेल्फ रिफ्लेक्सनमा धेरै, जस्तै म राम्रो हुनु र नराम्रो हुनुमा चाहिँ म कति चाहिँ आफूले आफूलाई अब्जर्भ गर्छु र सेल्फ रिफ्लेक्ट गर्छु, मैले कहाँनिर राम्रो गरेँ र कहाँनिर बिगारेँ, बिगारेको ठाउँमा मैले कसरी त्यसलाई सुधार्ने हो त भनेर म आफूमा काम गर्ने म राम्रो भन्ने हो होइन। संस्था पनि त्यस्तै हो होइन, त्यसले आफूले चाहिँ रिफ्लेक्ट गरिराख्नुपर्ने हुन्छ। कुनै पनि प्रोग्राम हुन्छ, सानो ठुलो हुन्छ, त्यो प्रोग्राम सकिसकेपछि बस्नुपर्ने हुन्छ, कहाँ हामीले चाहिँ राम्रो गर्यो, कहाँ नराम्रो गर्यो, राम्रो किन गर्यो, नराम्रो किन गर्यो भनेर त्यसरी प्र्याक्टिसेस हुन्छ। यो सबै के हुन्छ भने प्र्याक्टिसको कुरा हो, लिडरसिपको कुरा हो। यी सबै कुरामा चाहिँ तपाईँको त्यसले चाहिँ फरक पार्दो रहेछ होइन। कुनै पनि राम्रो संस्थामा जानुहोस्, त्यहाँनिर एउटा राम्रो डाइनामिक लिडर्सले चाहिँ लिड गरिरहेको हुन्छ।
फेलियरसँग चाहिँ डर होइन, फेलियर त हामी सधैँ हुन्छौँ होइन, त्यो फेलियरबाट हामी सिक्छौँ होइन। कुनै चिज हामीले गलत गर्छौँ, कुनै चिज राम्रो गर्दैनौँ, त्यसबाट किन भएन भनेर हामी त्यसबाट सिक्छौँ। त्यो सिकाइ क्रम चाहिँ डेभलपमेन्ट हो होइन। फेलियर त तपाईँको त सबै ठाउँमा फेलियर हुन्छ, तर त्यसलाई एज it is छोडिदियो भने चाहिँ सकियो हामी। र संस्थापकमा चाहिँ के हुन्छ भने मैले आफैले आफूले हेर्दाखेरि चाहिँ हामीमा प्यासन हुन्छ नि, गरिराखौँ। अब घरमा गएर सुत्दाखेरि पनि केही न केही स्कुलको चाहिँ आइरहेको हुन्छ होइन, ए के बिर्स्यौँ कि भन्ने हुन्छ, त्यसलाई निहालेर हेरिरहेको हुन्छौँ, क्यालेन्डर त्यही अनुसारको बनाएको हुन्छौँ, प्रोग्राम त्यही अनुसारको हामी चलाइरहेको हुन्छौँ होइन। कतै माथि तल भयो, बसैमा तपाईँको केही भयो भने, हिँड्दै बच्चा के भयो भने त्यहाँसम्म पनि हामी सोचिरहेछौँ, प्यारेन्ट्सले के सोचिरहेछौँ भन्ने कुरामा पनि हाम्रो ध्यान गएको हुन्छ होइन। मैले भन्नु खोजेको हुन्छ, जसले चाहिँ तपाईँको चाहिँ फेलबाट चाहिँ तपाईँको चाहिँ सिक्छौँ, त्यो सिक्ने क्रमले चाहिँ फरक लिएर आएको हो कि। मलाई यस्तो लाग्छ तपाईँको चाहिँ यसको अन्डरस्ट्यान्डिङ राइट भएन कि, इन्टरप्रिटेसन राइट भएन कि भन्ने कुरा हुन्छ होइन। किनभने गभर्मेन्ट संस्था पनि त्यसै चलाएको छैन, त्यसमा पनि ठुलो लगानी छ है। त्यो लगानी मलाई लाग्छ कोही कोही बेला चाहिँ तपाईँको चाहिँ प्राइभेटभन्दा पनि बढी भएको हुन्छ होइन। अब कुनै चिज तपाईँले लिएर आउनुहुन्छ स्कुलमा, जस्तै तपाईँको अहिलेकै सन्दर्भमा मैले कोही तपाईँको चाहिँ म्युजिक टिचर लिएर आएँ भने त्यो म्युजिक टिचर पनि बाँच्नुपर्ने हुन्छ, उसले पनि उसको घर चलाउनु पर्ने हुन्छ होइन। अनि उसलाई प्रोत्साहन गर्नको लागि उसलाई पनि चाहिने चाहिँ हामीले चाहिँ दिनु पर्यो है। अनि एउटा राम्रो संस्था चलाउनुको लागि चाहिँ तपाईँको त्यस्ता थुप्रा हुन्छ है। इसिएमै तपाईँको चाहिँ 20-30 जना टिचर हुन्छ एक्स्ट्रा करिकुलर एक्टिभिटिज, त्यसपछि डक्टर बन, काउन्सिलर बन, त्यसपछि आएर तपाईँको एउटा क्लासमा दुईवटा टिचर बन, त्यसपछि नयाँ किसिमको चाहिँ तपाईँ डेभलपमेन्ट गर, चेन्जेसहरू ल्याऊ हुन्छ नि। तपाईँ एज it is बस्न सक्नु हुँदैन, नयाँ पेन्टिङ गर, सबै कुरा हुन्छ। अनि यो सबैमा तपाईँको चाहिँ त्यसलाई हेरिदिने कुनै निकाय छ भने होइन, त्यसलाई चाहिँ सब्सिडाइज गरिदियो भने चाहिँ त्यो पनि तपाईँको चाहिँ कम हुन सक्थ्यो कि होइन। त्यही भएर हामीले यसलाई कसरी इन्टरप्रेटेड गरिरहेको छौँ र कसरी हेरिरहेको छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ है। त्यही भएर गभर्मेन्टमा पनि इन्भेस्टमेन्ट नभए होइन, तर त्यो चाहिँ राज्यको ट्याक्स भएको हुनाले चाहिँ हामी त्यसलाई चाहिँ यो चाहिँ पैसै नपर्ने हो कि भनेर इन्टरप्रेट गरिरहेको हुन्छ नि त, त्यसमा चाहिँ त्यो गलत हुन्छ। त्यही भएर यसलाई सही ढङ्गको चाहिँ इन्टरप्रिटेसन गऱ्यो भने त्यसमा चाहिँ तपाईँको चाहिँ चर्को शुल्क यो भन्ने हुँदैन। प्यारेन्ट्सले आफ्नो चोइस अनुसारको उहाँले पठाउनुहुन्छ र उहाँले पठाउँदाखेरि मैले भ्याल्यु पाएँ कि पाएन हामीले हेर्नुपर्ने थियो। डिआई डिसिप्लिनरी इन्चार्ज भन्छौँ जुन चाहिँ हामीले होइन, त्यो राख्ने कि नराख्ने भन्ने पनि प्राइभेट संस्थामा तपाईँको डिबेट छन् होइन। कति संस्थाले जस्तै म राख्दिनँ, मलाई त्यसको चाहिँ औचित्य लाग्दैन है कसैले ल्याएर, तर के हुन्छ त्यो टिचरभित्रै पनि एउटा तपाईँको डिसिप्लिन भनेको एउटा फरक कुरा हो, तर त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो फेरि है। त्यसको लागि चाहिँ कडाइसँग आउनुपर्छ भन्ने छैन, त्यसलाई सिकाउने क्रमहरू फरक किसिमका छन्, थुप्रै मेथडहरू पनि छन् होइन। त्यसमा सबैभन्दा इम्पोर्टेन्ट के हो भन्छ भने संस्थाले एउटा बच्चासँग चाहिँ एउटा राम्रो रिलेसनसिप बिल्ड गर्न सक्छ गरियो भने, प्यारेन्ट्ससँग राम्रोसँग गरियो भने चाहिँ प्यारेन्ट्सलाई पनि बच्चा डिसिप्लिन भएको मनपर्छ र बच्चा आफैले पनि नमन पराए पनि मलाई कसैले चाहिँ गाइड गरिदियोस् भन्ने चाहिँ उसको भित्रको इच्छा हुन्छ है। किनभने त्यो राम्रोसँग गाइड भयो भने त्यो बच्चा चाहिँ राम्रो चाहिँ भोलि गएर प्रोग्रेस गर्न सक्छ। कुनै पनि कुरामा discipline is very very much important होइन। जस्तै म चाहिँ 100 मिटर्सको रनिङ गर्छु भने देशलाई म रिप्रेजेन्ट गर्छु भने चाहिँ म एभ्री मर्निङ 2-3 घन्टा चाहिँ म आफैले अनेस्टी भएर चाहिँ म प्र्याक्टिस गर्नु पऱ्यो होइन। र कसैले तपाईँलाई चाहिँ गाइड गर्नु पऱ्यो, फेसिलिटेट गर्नु पऱ्यो, तपाईँ त्यो लेभलको चाहिँ तहमा पुग्न सक्नुहुन्छ। तर त्यो क्रममा तपाईँले चाहिँ गर्नु भएन भने चाहिँ तपाईँ चाहिँ रिप्रेजेन्ट त गर्नुहुन्छ तर रिजल्ट चाहिँ तपाईँले राम्रो दिन सक्नु हुँदैन। हरेक कुराको चाहिँ तपाईँको रिलेभेन्स र इम्पोर्टेन्स हुन्छ, त्यसलाई कसरी हेर्ने त र हामी त्यसलाई चेन्ज गर्ने कि नगर्ने होइन। त्यो गयो भने त्यसलाई कसरी चाहिँ रिप्लेस गर्ने त, किनभने डिसिप्लिन त बच्चा त हुनु पऱ्यो, आफ्नो कुरामा समयमा आउनु पऱ्यो, समयमा क्लास लिनु पऱ्यो, यी कुरा पनि त उसले त इग्नोर गर्नु मिलेन नि त।